डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सबैलाई धोका होइन, सबैको भलाइ गरेको छ प्रचण्डले, पटक पटक गरेको छ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेको छ। अर्को गठबन्धन बनाएर एकचोटि फेरि बल गर्ने सम्भावना छ भने मैले त्यता पहल गर्नुपर्ने छ भने चाहिँ हाम्रो दल नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईँहरू सबै मिलेर टाउकै काट्न खोजेको हो नि त। गठबन्धन बने, फेरि भत्किए, फेरि बने, यो प्रक्रिया चलिरहेको छ। राजीनामा दिनुपर्छ। अब मैले योभन्दा अगाडि देशलाई लाने सम्भावना देखिनँ, त्यसकारण मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएको राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यस धोकेबाज भन्नुहुन्छ तपाईँहरू। माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्ने ठान्छु म। ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ, तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिरहेको छ। यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो। यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो। बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले। याको छु भन्नुपर्ने छ। होइन, राजनीति, मुद्दा, राष्ट्र, जनताको हित सबैमा ठुला दल मिल्दा राम्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कसैले रोक्न सक्छ र? प्रधानमन्त्रीलाई एकचोटि फेरि मौका दिँदा ठिक लाग्छ, दिनुहोस्, लाग्दैन नदिनुहोस्। प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ। हेर्लाहरू पनि पुराना र धेरै पुराना दलहरू पनि एकै ठाउँमा बसेर जसरी पक्ष विपक्षमा हामीले तर्क वितर्क गरेका छौँ, यो हाम्रो यो सदनको लोकतन्त्रको सुनो त्यो ऊर्जा हो र शक्ति हो भन्ने म ठान्छु। त्यसकारण मैले यहाँ जस्तासुकै विचारहरू व्यक्त भएका भए पनि हाम्रो सदनको र यो सम्मानित सदनको सम्पत्ति नै हो त्यो सबै, र त्यसलाई सम्पत्तिकै रूपमा हामीले सम्मान गर्नुपर्छ भन्ने ठान्छु। अहिले जे भए पनि यो तेस्रो पटक मैले विश्वासको मत लिँदै गर्दा र मलाई सुरुदेखि यो बहसमा एउटा कुरा भनेर अलि बढी प्रेसर दिन भनौँ या पोलिटिकल्ली अलि बढी घोचपेच जस्तो गर्न खोजेको मलाई महसुस भएको छ। ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। छ तपाईँहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियकरणको पक्षमा लडिरहेको छ। तपाईँहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर, डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो। यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो। यो स्वतन्त्रता हर राजनीतिक दललाई छ। राजनीतिक दल जति बेला म अनौठो के लाग्छ, सबभन्दा बढी कुरा के हो भने अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार। आउँदै ठुला दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, आज यहाँ हाम्रो मान्य पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेले। र उतापट्टि मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। मैले भने राजनीतिक दल सबै स्वतन्त्र छन्, आफ्नो हित र आफूले बुझेको राजनीतिक मुद्दा अनुसार देशको हित, जनताको हित कसरी हुन्छ भन्ने आफ्नो मान्यता अनुसार नै गठबन्धन बन्ने हो, टुट्ने हो। मैले अस्ति पनि सर मैले जाने समाचार गर्भित रूपमा र सटिक रूपमा भन्ने मैले कोसिस गरेको थिएँ। यो अहिलेको नयाँ गठबन्धन राजनीतिक कारणले बन्दैछ है, अरू भ्रम नपरोस्। मैले धोका, बेइमानी, षड्यन्त्र यस्ता केही पनि शब्द प्रयोग गरेको थिइनँ। मैले स्वतन्त्रतापूर्वक निर्णय गरेँ। म यो सम्मानित सदनमा सभामुख महोदय यो कुरा पनि जानकारी गराउन चाहन्छु। मेरो अगाडि दुईटा मात्रै विकल्प देखेँ। पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्ख्याउने जस्तो हुन। जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो। प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले। मैले मेरो दलमा कुरा राखेँ, या त मैले राजीनामा दिनुपर्छ। अब मैले योभन्दा अगाडि देशलाई लाने सम्भावना देखिनँ, त्यसकारण मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु भन्नुपर्ने छ। सर्वसम्मत रूपमा नयाँ ढङ्गले एकचोटि पहल गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेपछि बनेको गठबन्धन हो यो। त्यसकारण आवेगमा आएर पनि होइन, कसैलाई सरप्राइज दिने उद्देश्यले पनि होइन।